2064 का माओवादी मतदाता खोज्ने कार्यकर्तालाई प्रचण्डको निर्देशन। विदेशी दबाब र प्रभावमा लादिएको व्यवस्था धेरै टिक्दैन, कमल थापा। अहिलेको सरकारसँग आश पनि गर्नुहोस्, भर पनि पर्नुहोस्, प्रधानमन्त्री ओली। युएको मध्यस्थतामा रुस र युक्रेनबीच 230 युद्धबन्दी आदानप्रदान। नेपाली र भारतीय बक्सरबीच फाइट नाइट आइतबार। नमस्कार दर्शकवृन्द, म राजकुमार। आजको भिडियोमा यो सब लिई उपस्थित भइसकेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। नयाँ नयाँ जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो सामग्रीलाई लाइक कमेन्ट गरी थप हौसला प्रदान गरिदिनुहोस्। प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सदैव सत्तामा रहने गरी वातावरण बनाउन कार्यकर्तालाई निर्देशन। यसका लागि 2064 मा भएको पहिलो संविधान सभा निर्वाचनमा माओवादीलाई पहिलो पार्टी बन्ने गरी मत दिने मतदाता खोज्न पनि उनले कार्यकर्तालाई। राप्रपा नेपालका अध्यक्ष कमल थापाले मुलुकमा सबै अटाउन सक्ने मौलिक प्रजातान्त्रिक व्यवस्था। शनिबार काठमाडौँको थानकोटमा आयोजित एक प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष थापाले विदेशी प्रभाव र दबावमा लादिएको व्यवस्था टिकाउन नहुने समेत प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको सरकारसँग देश र विकासको आश गर्न र भर पनि पर्न कलेज र युनिभर्सल कलेजद्वारा आयोजित काठमाडौँ युथ कन्क्लेभ 2024 मा युवा सहभागीले सोधेका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री ओलीले यो सरकार केही गर्ने र परिवर्तन ल्याइ छाड्ने संकल्पका साथ आएको स्पष्ट गरे। रुसको कुर्स्क क्षेत्रमा किभले अचानक आक्रमण गरेको 2 साता नबित्दै रुस र युक्रेनले शनिबार 230 जना युद्धबन्दीको आदानप्रदान गरेको घोषणा गरेको छ। प्रदानमा दुवैतर्फका बराबर युद्धबन्दी रिहा भएको मध्यस्थकर्ता संयुक्त अरब इमिरेट्स। नेपाल र भारतका 30 बक्सरहरू CGG sports fight नाइटमा भिड्ने भए। CGG sports हबले आइतबार नागार्जुनको इखादोलमा फाइट नाइट आयोजना। नेपाल बक्सिङ महासंघको सहयोगमा हुन लागेको प्रतियोगितामा नेपाल र भारतका गरी 30 खेलाडी सहभागी हुने।